है, उनीहरूले हाल्यो पायो त अन्त है।
यो लेबर रुम छ, एउटा मेल वार्ड, एउटा फिमेल वार्ड।
यो नर्सिङ स्टेसन यता पनि हेर्छ, उता पनि हेर्छ।
दुईपट्टि।
यता kitchen.
Nursing
Male ward, common nursing station, female ward उता छ। पछाडि किचन छ।
म्याडम नेपाली बोल्नु रहेछ त। दुईवटा बेड मात्रै?
नो, नो, नो सर, आउँदैछ त्यो त बेड।
यहाँ चाहिँ किचन छ।
5 5 सर, 5 5 10 सर।
Kitchen, store kitchen.
यो किचन 5 5, यो सेल्फ हेल्प ग्रुप दिन्छ।
किचनमा किचन चलाउनु।
किचन चलाउनु।
अहिले भर्खर मैले इन्फर्मेसन पाएको अनुसार यो हस्पिटल धेरै अगाडि बनिएको रहेछ। तकदाह, सुके र सिटोङ एकैसँग भएको रहेछ, यो हस्पिटल सेङ्सन भएको रहेछ। 1957मा यो हस्पिटल सेङ्सन भएको छ, एउटै बेलामा सिटोङमा, तकदाहमा र सुकियामा। तर धेरै दुःख लाग्दो कुरो, सुकियाको हस्पिटल धेरै अगाडि पुगिसक्यो, तकदाहको हस्पिटल धेरै अगाडि पुगिसक्यो र सिटोङ चाहिँ छोडिएको रहेछ। अहिले तपाईँहरूले सुकियाको हस्पिटल हेर्नुहोस्, धेरै एडभान्स स्टेजमा छ। तकदाहकै गएर हेर्नुहोस्, धेरै एडभान्स स्टेजमा छ। र सिटोङ भर्खर 10 बेडेड हस्पिटल बनिँदैछ, अनि तर अब बनियो होस्। र यसलाई धेरै अझै अगाडि लानु छ, किनभने सिटोङ एउटा यस्तो जग्गा भइसक्यो, अब अलिक पछाडि यो सिटोङ यो खरसाङ टाउनमा पनि छोटा छोटा जस्तो देख्दैछु म। त्यो टेक टाइम, समय लाग्छ, तर जुन प्रकारले एडभान्स ग्रोथ भइरहेको छ, हेर्नुहोस्, एडभान्स ग्रोथ जुन प्रकारले भइरहेको छ, किनभने सुकुना किन हस्पिटल त्यत्रो ठुलो बनाउनु पर्यो, बिएमओएच हस्पिटल हो। र त्यहाँ सिलगढी पनि छेउमा छ, खरसाङमा पनि छेउमा छ, तर त्यस्तो हस्पिटल सिटोङ बस्तीतिर खाँचो छ। अब हेर्नुहोस्, सुकुना हस्पिटल चाहिँ खासमा सिटोङमा हो, नभए कहीँ बस्तीतिर बनिनु पर्थ्यो। त्यो त्यहाँको मेडिकल फेसिलिटी त्यहीँनिर सिलगढी हस्पिटल ठुलो छ, अलिक माथि आयो भने खरसाङ हस्पिटल, त्यहीँको मेन घैयाबारी छ। यो सब चिजहरू हामी बिस्तारै बिस्तारै टेक्निकली यसलाई मिलाउँदै मिलाउँदै लानुपर्छ हामीले। हो, अब प्रिभियस उयसमा अब यो हस्पिटलको लागि यसलाई एडभान्स स्टेजमा लाने थिएन कोही पनि। तर एकैचोटि मैले पनि अब यो हस्पिटललाई 100 बेडेड बनाउन सक्दैन, किनभने 10 बेडेड पहिला चलेर देखाउनुपर्छ। 10 बेडेडमा पेसेन्ट्स कति आउँछ, बिमारी कति कन्ट्रोल गर्न सक्छौँ हामीले, त्यो सबै देखाउनुपर्छ हेर्नुहोस्। अनि एउटा कुरा हो, सिटोङ अहिले धेरै प्रचलित ठाउँ भएको छ टुरिज्म सेक्टरले गर्दाखेरि मेन। अनि होमस्टे ओनरहरूलाई पनि तपाईँहरूलाई पनि काहीँ न काहीँ तपाईँहरूको हस्पिटल छ कि छैन भनेर क्वारी आउँछ। जति पनि हेर्नुहोस्, टुरिज्म सेक्टर जति पनि आउँछ, उहाँहरूको काहीँ न काहीँ क्वारी हुन्छ, यो भ्यालीमा हस्पिटल छ कि छैन भनेर। तर हस्पिटल छ भन्दाखेरि चाहिँ टुरिस्टहरूलाई सेक्योर फिल हुन्छ। हेर्नुहोस्, त्यो क्वारी हुन्छ नि जहाँ पनि। यो तपाईँहरूलाई होमस्टे ओनरहरूलाई एउटा एडभान्टेज हो यो हस्पिटल। अनि यसलाई हामी सबै मिलेर स्याहारेर अगाडि लानुपर्छ, अझै राम्रो बनाउनुपर्छ। अनि हेर्नुहोस्, समय लाग्छ। मैले अब हाम्रो इलेक्सन भएको 2.5 वर्ष पुग्न आँट्यो। 2.5 वर्षमा तपाईँहरूले सिटोङवासीले हेर्नुहोस्, मैले जुन सोचेको थिएँ सिटोङलाई एउटा राम्रो मोडलको रूपमा परिणत गर्छु भनेर, समय चाहिँ लाग्छ, तर ठाउँ ठाउँमा गरिरहेको छु मैले। जुन प्रकारले स्पिड अब भइरहेको छ, अब त्यो स्पिड अप भइरहेको छ अनि भइ पनि रहेको छ, काम गरिरहेको छु। र तपाईँहरूले पेसेन्स दिएर राख्नुपर्छ, किन जति स्पिड कुद्यो अझै स्पिड कुदाउनु पर्दो रहेछ। हेर्नुहोस्, अब यही हो, यसले गरिहाल्छ भनेर तपाईँहरूले यति पनि स्पिड कुद्यो चिप्ली बनाउँछ है, चिप्लिने चाहिँ नदिनुहोस्, बुझ्नु भएन? त्यही कारण अलिकति धैर्य चाहिँ राख्नुपर्छ हामीले। सबै कुरो एकैचोटि गर्नु सक्दैन, किन म यहाँको सभासद भए मेरो रेस्पोन्सिबिलिटी जिटिए भरि छ। सबै डेभलपमेन्ट एरिया मैले यहाँ मात्रै हाल्नु सक्दैन, सबै एरियालाई बाँड्दै बाँड्दै गर्नुपर्छ। र पनि धेरै कुरा गरिरहेको छौँ हामीले। जुन स्थिति बाटोघाटोको थियो यहाँनिर, त्यो बाटोघाटो धेरै ठिक भइसकेको छ। पानी धेरै प्रब्लम थियो, पानीको स्थिति पनि ठिक भइसकेको छ। र अझै धेरै काम, अझै कतिवटा बाटो बनाउनुपर्छ मैले, मलाई थाहा छ, तर म बनाउँछु पनि। तपाईँहरूले मलाई अलिकति समय दिनु। अझै मेरो 2.5 वर्ष टर्म छ, 2.5 वर्ष सक्यो, 2.5 वर्ष टर्म छ। म 2.5 वर्षमा मोटामोटी मैले तपाईँहरूलाई सिटोङलाई अझै हेर्नु लायकको म बनाइदिन्छु। मेन तपाईँहरूको मूल बाटोहरू बनिसक्यो। तपाईँहरूलाई मैले सिटोङ अनि यस बिएमओ म्याडमले अघि जुन कुराहरू भन्नुभयो, त्यो हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सिएमओ साहबले राम्रोसँगले सुन्नुपर्छ। उहाँलाई यहाँको प्रमुख बस बिएमओ म्याडम हो, यो हस्पिटल इमिडिएट बस भन्छ नि। जस्तै म चिफ एक्जिक्युटिभ भए पनि तपाईँहरूको इमिडिएट इलेक्टेड सभासद चाहिँ म हो नि त। त्यस्तै उहाँ यहाँको इमिडिएट बस उहाँ हो। र उहाँलाई के के प्रब्लम फेस भइरहेको छ, जस्तै पानी भन्नुभयो, पानी चाहिन्छ हस्पिटलमा एकदमै। हेर्नुहोस्, अब यो बनिसकेपछि हस्पिटल यस्तो चलोस् कि यहाँको मान्छेलाई फेथ डेभलप होस्, यहाँ हस्पिटलमा जाति हुन्छ है बिमारी राख्दाखेरि भन्ने, डक्टर टाइममा पाओस्, एक्सपेक्टेसन हुन्छ, पक्का हुन्छ। किन म यो एरियाको सभासद पनि चिफ एक्जिक्युटिभ भनेपछि यहाँको मान्छेलाई त्यो एक्सपेक्टेसन हुन्छ नि त। अब हस्पिटल बन्यो, हाम्रो बिमारी ठिक हुन्छ भनेपछि यहाँ हस्पिटललाई अलिकति तपाईँहरूले कन्सिडर गरिदिनुहोस्, याद गरिदिनुहोस्। म सानो एक्जिक्युटिभ भन्छु, यहाँ एम्बुलेन्स पनि एउटा पर्मानेन्ट एम्बुलेन्स राखिदिनुहोस्, किनभने यो भ्यालीमा एम्बुलेन्सै छैन। यो भ्यालीमा मैले अब यो हस्पिटल एउटा, यसमा पनि एम्बुलेन्स छैन भनेपछि एम्बुलेन्स एकदमै जरुरी हो। यहाँ एकदमै छिटोभन्दा छिटो तपाईँहरूले एउटा एम्बुलेन्स पर्मानेन्ट राखिदिनुहोस्, ड्राइभर डेजिग्नेट गरिदिनुहोस् तपाईँहरूले, किनभने यहाँबाट बिमारी ट्रान्सफर हुँदा एम्बुलेन्स चाहियो नि त। र यो सबै चिजहरू याद गर्नुहोस्। अनि बिएमओ म्याडमलाई रिक्वेस्ट हो, जे पनि तपाईँहरूले भन्नुभयो, तपाईँले भर्बली होइन, तपाईँले रिक्वेसन पठाउनुहोस् हाम्रो डिपार्टमेन्टलाई, हेल्थ डिपार्टमेन्टलाई रिक्वेसन पठाउनुहोस्। अनि यसलाई अझै अब हाम्रो डक्टरको बस्ने क्वार्टर राम्रो बनाइदिनुहोस्, सिस्टरहरूको बस्ने क्वार्टर राम्रो बनाइदिनुहोस्। किन उहाँहरू पनि अब बस्दा डक्टर सिस्टरहरू चाहिँ बस्ने फेसिलिटी चाहिँ राम्रो दिनुपर्छ उहाँहरूलाई। किन मैले कोभिडको टाइममा उहाँहरूसँग काम गरेर हेरेको, उहाँहरूलाई दिनरात अब यो बिमारीसँग डिल गर्नु धेरै गाह्रो चिज हो, सजिलो कुरो होइन। हेर्नुहोस्, बिमारी आउँदाखेरि बिमारीलाई मात्रै होइन, पेसेन्ट पार्टीलाई पनि कन्भिन्स गर्नुपर्छ। पेसेन्ट बिमारी त बिमारी भइहाल्यो, पेसेन्टहरू पार्टी पनि प्यानिक भइरहेको हुन्छ नि त, र उहाँहरूसँग उहाँहरू डिल गर्नुपर्छ। हेर्दाखेरि सजिलो, त्यही कारण कोही कोही बेला नर्सहरू धडम धडम हुन्छ नि। अब म त्यो एउटा याद छ, अब त्यो बेसी प्रेसर भएर अब नर्सहरू सुन्सी हुन्छ भन्छ। हुनु अब दिनरात बिहानदेखिको बेलुकासम्म बिमारी हेर्दा हेर्दा बिमारीको पेसेन्टको क्याच क्याच यताको प्रेसर हुँदाखेरि त्यो इरिटेट हुन्छ नि मान्छे, त्यो इरिटेटको फ्रस्ट्रेटेड चाहिँ कसलाई आउँछ, सिस्टरलाई निकाली पठाउँछ बिचराहरूले। अब त्यो दिनरात एउटै प्रोफेसन काट्दा गर्दा त्यस्तो हुँदैन। उहाँहरू मान्छे नै हो नि हामी जस्तो, नर्मल ह्युमन बिङ हो उहाँहरू पनि। र उहाँहरूलाई पनि हामीले जति सक्दो डक्टर नर्सहरूलाई राम्रोसँगले स्याहार्यौँ भने उहाँहरूले त्यस्तै रिजल्ट दिन्छ हामीलाई। हेर्नुहोस्, र उहाँहरूको त्यही कारण हाम्रो कन्सर्न डिपार्टमेन्टले चाहिँ उहाँहरूको बस्ने एरेन्जमेन्ट राम्रो हुनुपर्छ, उहाँहरूको पानी राम्रो हुनुपर्छ, उहाँहरूलाई कमसेकम हस्पिटलबाट कामबाट गएपछि बस्ने इन्भाइरोमेन्ट राम्रो हुनुपर्छ। त्यो सबै चिज अहिले किन गभर्मेन्टले पैसा दिइरहेको छ, त्यो विषयमा तपाईँहरूले एटलिस्ट एउटा डिपिआर बनाएर पठायो भने फन्ड सेङ्सन गरिदिन्छ। त्यहाँदेखि म हाम्रो सिएमओ साहब, हाम्रो executive director, BMO madam, doctor साहबलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले पनि यो हस्पिटललाई तपाईँहरूको मनमा राखिदिनुहोस् कि यो हस्पिटल अझै अगाडि लानुपर्छ हामीले भनेर। हेर्नुहोस्, एउटा मोडलको रूपमा हामीले हस्पिटल विस्तार, किनभने यहाँ पपुलेसन अघि म्याडमले 20,000 पपुलेसन छ र 20,000 पपुलेसन भएको ठाउँमा राम्रो हस्पिटल त बन्ने हो, अहिले नबन्ने होइन, धेरै बाद बन्ने हो, हेर्नुहोस्। तर यसलाई अझै अगाडि लानु छ हामीले। तर यसको अगाडि लानुको लागि अब यहाँनिर यो हस्पिटलमा रोगी सहायता समिति पनि हुनुपर्छ र अहिलेसम्म त्यसको केही भएको रहेन रहेछ, किनभने एउटा committee, hospital committee, local self committee बनिएको हुनुपर्छ, एउटा कमिटीको रुल्स छ। हेर्नुहोस्, यसमा यो रुल्समा 3जना प्रधान यो रुल्समा मेम्बर हुन्छ र यसमा यो समितिको चेयरम्यान चाहिँ म शिशिर राईलाई जिम्मा दिन्छु अनि 3जना प्रधान मेम्बर हुन्छ। हेर्नुहोस्, अनि यसको हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सिएमओ यसको अर्डर तपाईँहरूले झट्टै निकालिदिनुहोस् यो कमिटीको, किन यो हस्पिटललाई देखरेख गर्ने एउटा कमिटी पो हुन्छ गभर्मेन्टको नर्म्स। र तपाईँहरूले आएर के छ कसो छ उहाँहरूलाई एउटा एरियाको रिप्रेजेन्टेटिभ र हस्पिटल म्यानेजमेन्ट मिलेर चाहिँ हस्पिटल चल्छ। किनभने हस्पिटललाई पनि लोकल पब्लिकको सपोर्ट चाहिन्छ अनि गभर्मेन्टको एउटा रुल्स नियम छ कि यहाँको लोकल कमिटी बनिएको हुनुपर्छ भनेर। र लोकल कमिटीमा प्रधानहरू मेम्बर हुन्छ अनि एउटा बडीको पब्लिक रिप्रेजेन्टेटिभ पनि हुन्छ। र पब्लिक रिप्रेजेन्टेटिभमा अब शिशिर राईलाई म यहाँ चेयरम्यानको नोटिफिकेसन निकालिदिन्छु। तपाईँहरूले पनि एउटा दायित्व सम्झिनुहोस् कि अब तपाईँहरूको एउटा एसेट बनिएको छ। हेर्नुहोस्, मेरो काम बनाउने हो, बनाउदिने मेरो काम हो, तर बनाइदिनु मात्रै इम्पोर्टेन्ट होइन, स्याहार्नु पनि पर्छ नि, बुझ्नुभएन? स्याहार्नु पनि पर्छ, बनाइदिनु मात्रै इम्पोर्टेन्ट होइन, स्याहार्नु पनि पर्छ। बनाएर कुनै कुरा पनि बनिएन बनिएन भन्छ, तर बनिसकेको स्याहारेको जस्तै अहिले हाम्रो प्रधानले भन्नुभयो यहाँ बत्ती छैन भन्नु, अब भएको त ऐना फुटाएर के रहेछ नि, के बत्ती बनाउने ल भन्नुहोस् त। ए हलको कमिटी होला नि, ऐना त लाउनु सक्छ नि कमिटीले, लु भन्नुहोस्। बनिएको कुरालाई स्याहाऱ्यो भने मलाई पनि काम गर्नु इच्छा लाग्छ, र बनिएको कुरा पनि स्याहारेको छैन। यो त बाहिरको ल्याएर फुटाएको होइन होला सायद, यो ऐनाहरू यहीँकोले फुटेको होला त्यो ऐनाहरू। हेर्नुहोस्, त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो बनिएको चिजलाई स्याहार्नुहोस्, धेरै बनाउन सक्छ हामीले। अनि यो हललाई मैले अघि रतनजीसँग सल्लाह गरेँ, यो सेन्टर पर्छ सबको, यसको जग्गा पनि रहेछ। र यसलाई म हाम्रो रतन सरलाई रिक्वेस्ट गर्छु, यो हललाई उतापट्टि पनि जग्गा छ, पछाडि पनि जग्गा छ, अनि राम्रोसँगले तपाईँहरूले डिपिआर गर्नुहोस्, यसको माथिल्लो तला पनि बनाइदिनुहोस्। त्यो हस्पिटलको छेउमा छ यो। भोलिको दिनमा अब यो हस्पिटल नथम्दाखेरि हामी क्याम्पहरू पनि राख्नुपर्छ। अब किनभने एक्सपर्ट डक्टर्सहरू पनि ल्याउनुपर्छ, कोही बेला वर्षमा एकपल्ट एकपल्ट क्याम्प राख्नुपर्छ। अनि यो सिटोङ लाटपञ्चायतको बिचको जग्गा पर्छ, उतापट्टि पनि जग्गा छ, यतापट्टि पनि जग्गा छ भनेपछि हामीले यसलाई नै राम्रोसँगले बनाउँ। अब त्यति बेला हामी अत्तालेर बनायौँ, तर अब यसलाई राम्रोसँगले राम्रो ढङ्गले एउटा ठुलो हल बिचमा बनाउनुपर्छ, जग्गा पनि रहेछ। र म सुदर्शनलाई रिक्वेस्ट गर्छु, यसको एउटा राम्रो डिपिआर तपाईँहरूले बनाइदिनु, जहाँ चाहिँ माथि तलाको चाहिँ ठुलो हल होस्, ताकि हाइट पनि होस्, यहाँको नानीहरू आएर ऱ्याकेट पनि खेल्नु पाओस्, र यो मर्दाको र बिहाको लागि मात्रै नहोस् यो हल। अरू बेला हाम्रो हस्पिटलले पनि चलाउँछ, यहाँ सेल्फ हेल्प ग्रुप छ बहिनी दिदीबहिनी, उहाँहरूले पनि चलाउँछ, एउटा युज हुन्छ। युजेसै हुँदैन कहिले पनि, बनाउनु त बनाउनु खोज्छ तर युजफुल हुनु पऱ्यो। युजफुलको लागि चाहिँ हामीले बनाइसकेको सबै सेक्टर कमिटी बनाएर हललाई जिम्मा दिनुपर्छ र त्यो हल चल्छ हेर्नुहोस्। र अहिले म जुन बाटो आउँदै थिएँ त्यो बाटोको अवस्था एकदमै खराब भइसकेको छ, जोगीघाट जाने घरेटारबाट। र त्यो बाटोको पनि पैसा सेङ्सन भएको छ 7.5 करोड, अब म त्यो छिटै सुरु गरिदिन्छु। यो बाटो धेरै खराब अवस्थामा पुगेको छ। यो बाटो पनि जोगीघाट भन्दा सबै टुरिस्ट जाने ठाउँ तपाईँको, एकपल्ट यहाँ आयो जोगीघाट जान्छै जान्छ टुरिस्टहरू। यो बाटो पनि 7.5 करोड रुपियाँ सेङ्सन भएर टेन्डर पनि भइसकेको छ। म छिटै आएर बाटो पनि तपाईँहरूलाई राखेर सेङ्सन गरिदिन्छु। र पञ्चायत मेम्बर प्रधानहरू तपाईँलाई म रिक्वेस्ट गर्छु कि तपाईँहरू गाउँको इलेक्टेड मेम्बर जुनै पनि काम हुँदा चाहिँ तपाईँहरू राम्रोसँगले चेक गर्नुहोस्, हेर्नुहोस्, राम्रोसँगले ध्यान दिनुहोस्। अनि जति पनि हाम्रो अहिले पार्टीको प्रतिनिधि भएको छ, एडभाइजरी कमिटी बनिएको छ, समष्टि कमिटी बनिएको छैन, बनिन्छ होला सायद, नारीको बनिएको छ। र तपाईँहरू आफ्नो आफ्नो गाउँको प्रतिनिधि हो।
अनि अब मैले यो भनिदिइसकेपछि यो बाटोको यति पैसा हो, यो यति पैसा हो, तपाईँहरूलाई अब आगामी दिनमा म राम्रोसँग जे पनि काम हुन्छ म तपाईँहरूलाई कमिटीलाई लिस्ट पठाइदिन्छु, यो गाउँमा कति पैसा आयो, यो गाउँमा कति पैसा आयो, यो गाउँमा कति पैसा आयो र त्यो काम कस्तो हुनुपर्छ त्यो तपाईँहरूको पनि जिम्मेवारी हेर्नुहोस्। सबै कुरो सबैले अब एकदमै यो समष्टि कमिटी तपाईँहरूले सिस्टममा चलाउनुहोस्, एकदमै सिस्टममा। र सिस्टममा चल्यो भने यो राम्रो भएर जान्छ। अझै त्यो तपाईँहरूको पनि कोअपरेट चाहिन्छ, सबैको कोअपरेट चाहिन्छ हेर्नुहोस्। र एउटा राम्रो दिन छ सिटोङ समष्टिको लागि, यो दिनमा सबै मिलेर अझै अगाडि लैजाउँ। मेरो टर्नसम्म मैले मेरो काम गर्ने मेरो रेस्पोन्सिबिलिटी छ, म काम गरेर जान्छु, अझै जति सक्दो काम गर्छु। तर तपाईँहरू चाहिँ मिलेर बस्नु सक्नुहोस्। तपाईँहरू जति मिल्नुहुन्छ त्यति अगाडि हाम्रो काम गर्नु सक्छौँ हामीलाई। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा फेरि तपाईँहरूलाई भेट्ने बाचा दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।